स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र अहिले म यहाँ बिहानको सुरुवात तातो पानीबाट गर्दैछु। र हाम्रो सुरुवात चाहिँ, लेडिजहरूको सुरुवात चाहिँ किचनबाट नै हुन्छ। सायद हजुरहरूको पनि किचनबाट नै हुन्छ होला। प्रायः हामी सबै लेडिजहरूको सुरुवात पनि किचनबाट र अन्त्य पनि किचनबाट। र तातो पानीसँग सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ म यतिकै ऱ्यान्डम भिडियो बनाउनु लागेको। अनि आज धेरै भयो नि त मैले भिडियो नबनाएको। अनि त्यही भएर म दिनभरि के के गर्छु, मेरो दैनिकी कस्तो छ भनेर चाहिँ हजुरहरूलाई सेयर गर्न लागेको। प्लिज झर्को नमानिकन हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला यदि हजुर नयाँ हुनुहुन्छ भने। र त्यही साथीहरू, बोल्दै गर्न लाग्यो भने ढिलो हुन्छ, किनभने केटाकेटीलाई स्कुल पनि पठाउनु पर्ने छ नि त। अनि त्यही भएर अब छिटो छिटो चाहिँ अब कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब घर बढार्न जान्छु। बाहिर चाहिँ माइजूले बढार्नुहुन्छ, अनि त्यसपछि भित्र चाहिँ म बढार्छु। बाहिर चाहिँ साथीहरू हावा चलिरहेको छ आज त बिहानैबाट। हेर्नुहोस् त, बाँसको पाता कस्तो हल्लाएको छ। चिसो चिसो मौसम। अब चाहिँ साथीहरू पोछाको पालो हो। अब एउटा हातले त पोछा लाउन मिल्दैन। मेरो छोरी पनि उठिसकी। यता हेरिदेऊ छोरी, गुड मर्निङ, गुड मर्निङ भनिदेऊ।
Good morning.
ल, अब हामी जाने तल। अनि कहाँ जानुपर्छ छोरी आज? स्कुल, स्कुल भनिदेऊ न, स्कुल। यता हेर भनिदेऊ न। जाने है? कुन साथीलाई भेट्ने? हो, ल, चाँडै आउँछ है तिम्रो बस। ल ल ल ल ल ल, सुसु गर्न जानुपर्छ। कस्तो हावा चल्दैछ है, हावा चल्दैछ। बेला कलाको जाडो भएको छ। ल उठाउ दादालाई, उठाउ, बोलाउ न दादा भन, दादा भन न। ओ दादा, ढोका खोल्नुहोस् दादा। किन हो र? नखिच्नु न। ल।
किन नदिनु?
नखिच्नु रे। म त चार्जर लिन आएको, मेरो मोबाइलमा चार्ज छैन। अनि फेरि उठेर नि दादासँग सुत्ने हो त? उठै दादा, उठ, छिटो छिटो उठै, उठ दादा उठ। अहिले यहाँ चाहिँ दाल पाक्दैछ, अनि यहाँ चाहिँ दुध पाक उम्लिँदैछ नि त। यहाँ चाहिँ मैले हिजो नै एउटा डो बनाइराखेको थिएँ आटाको, अनि नानीलाई अब खाजाको लागि। अनि त्यसपछि यो चाहिँ अनि आलु अब पराठा बनाइदिनु भएको थियो। नानीले चाहिँ पिज्जा रोटी भन्छ, सिम्पल बनाउने, त्यस्तो प्याजहरू मसलाहरू हालेको त्यस्तो खाँदैन, नुन मात्रै हालेर अनि पराठा बनाइदिने छोरीलाई स्कुलको खाजा। बाबुले चाहिँ लानु मान्दैन क्या, बाबुले घरको यस्तो बनाएको लानु मान्दैन, बहिनीलाई हो। ढिलो भइसक्यो साथीहरू। भिडियो नै बनाउने, काम पनि गर्ने त एकदम नभ्याउँदो रहेछ क्या, ढिलो हुँदो रहेछ। फेरि 8 बजी गाडी आउँछ नि त चोकमा, अनि पुऱ्याइदिनु पर्ने हुन्छ नि त नानीलाई। नानी उठिसक्यो नि त, अनि कपाल कोरिदिनु लाग्नुभएको छ मान्छेले। बल्ल सिटी आयो। लौ न्यान्सी पानी। अबे यहाँ भिडियोमा आउँछ फेरि, भिडियोमा आउँछ फेरि पानी नखाएको। ल ल ल ल छोरी, ज्ञान छोड्ने, म यहाँ राखिदिन्छु है त, यहाँ राखिदिन्छु। ल खाऊ ल ल ल, म केही गर्दिनँ। कति बज्यो टाइम? कति? 7:17 भइसक्यो। अनि यहाँ फोटोमा भएको चाहिँ मेरो बजै हो, माइतको बजै। यहाँ चाहिँ म, I miss you बजै। ऊ उम्रिँदै अब हुन्छ एकछिन। यसलाई चाहिँ नानीले पिज्जा रोटी भन्छ क्या, भित्र आलु हालेको होइन, पिज्जा रोटी। मैले अनि पिज्जा जसरी त्यस्तै चुचो चुचो गरेर काटिदिन्छु नि त पाकिसकेपछि। नानीले चाहिँ पिज्जा रोटी रे। ला, निस्क्यो। घिउ हाल्छु साथीहरू, नानीलाई फेरि मनै पर्दैन घिउ, तर पनि। यो चाहिँ मेरो छोरीलाई खाना, दाल चाहिँ छुट्टै गरिदिएँ, रोटी रेडी भयो। अनि यो चाहिँ दाल छुट्टै गर्नुपर्छ, किनभने फेरि खाइदिन्न कहिले कहिले। म त नानीलाई दिने गर्छु। नेन्सी माम खाने बेला भयो, गुडिया हेर्दै कार्टुन हेर्दै। म गर्दिनँ कि भिडियो। अँ, किन? स्कुल जान ढिलो भइसक्यो त। यता हेर त। न, सरी। ल, माम खाऊ छिटो छिटो, अनि रेडी हुने है। है, खिच्दिनँ के? कस्ती हो र?
खिच्दैन, खिच्दैन मेरो नानीहरू।
ल, ल, म गएँ, म गएँ।
अनि छिटो छिटो खायो भने बल्ल।
आया, मलाई पिटेको। मैले चाहिँ यसरी काटिदिन्छु नि त, त्यही भएर नानीले चाहिँ अनि पिज्जा रोटी भन्छ कि यो पराठालाई। यसरी हालिदिन्छु। यहाँ चाहिँ तल पिज्जा रोटी भइहाल्यो, अनि त्यसपछि पराठा रोटी, सरी। अनि यो चाहिँ मैले काँक्रा र क्यारोट हालिदिएँ। अनि त्यसपछि किनभने फ्रुट सकेको थियो, एप्पल सकेको थियो, अनि त्यही भएर चाहिँ मैले यहाँ आज गाजर र यो हालिदिएँ, के अरे काँक्रा कि। कस्तो हतार भइसक्यो कि साथीहरू, अब यत्तिकै गर्नु भ्याउँदैन। अब पानी हालिदिन्छु, अनि त्यसपछि रेडी भयो नानी चाहिँ। साथीहरू, बोतल पनि पाएँ मैले, पानी पनि हालिदिएँ। अनि ब्याग रेडी। अब चाहिँ लुगा निकाल्नु पर्ने हुन्छ छोरीको। के लुगा लाउने फेरि, यस्तो चुजी छ। फेरि स्कुल जाँदिनँ भन्छ। टोपी कहाँ छ हौ? खिचे होइन मैले, मलाई मात्रै खिचेको होला। सुज्याको लाउने, कुन लाउने ल? ढिलो भयो। खालि भिडियो बनाइदिन्छ। अलिकति मात्रै खिचेको कि, धेरै खिचे होइन। ए, ल, रेडी भइसकेँ भन भन। ल साथीहरू, अब चाहिँ म छोराहरू पुऱ्याउन जान्छु। ल, छुच्ची छोरी। साथीहरू, यति धेरै लुगा धुनु पर्ने छ अब। लुगा छानेर हाल्नुपर्छ अब एकैचोटि धुनलाई भ्याउँदैन नि त। छानेर चाहिने चाहिनेहरू मात्रै धुन्छु। साथीहरू, अब म चाहिँ यो तरकारी केलाउँछु। यो सिमी चाहिँ अस्ति नै ठुलो आमाले दिनुभएको थियो। अब यो सिमी केलाउँछु। हाम्रो तरकारी चाहिँ म नानी पनि पुऱ्याएर आइसकेँ। अब तरकारी बनाउँछु हाम्रो। के हतार छ साथीहरू, हतार छ, छिटो छिटो पकाएर अनि खाएर स्कुल जानु पऱ्यो नि त। बाबु चाहिँ स्कुल जान रेडी भइसकेर गइसक्यो। भिडियोमा आउन खोज्दैन यिनीहरू, त्यही भएर हे भन्दै गयो साथीहरू। हेलो गरिदेऊ, हेलो गरिदेऊ साइमन। ओ, क्या पोज है। तिम्रो घरमा आज के भएको हो? चाहिँ दमाई बाजा। माइल दादा, बुढी आमाको चाहिँ चौरासी पूजा छ आज, अनि दमाई बाजा बजाएको रहेछ, त्यही भएर छिटो हेर्न आएको के। अब त्यहाँ चाहिँ धुप अक्षता दिन चाहिँ अहिले पछि माइजूहरू जानुहुन्छ। अब छिटो आफू पनि खाएर स्कुलतिर जान्छु। अब त्यहाँ पनि निम्तो छ पूजामा। साथीहरू, म चाहिँ अब ड्युटी जानको लागि रेडी भइसकेँ। जाडो छ, त्यही भएर म चाहिँ आज यो उलनको सल लिएर ओढेर जान लागेको। अनि त्यो लुगा हेर्छु, लुगा भयो कि भएन। अब म जानुपर्ने हुन्छ साथीहरू। हाम्रो यता त घाम लाग्नै गाह्रो हुन्छ कि। ल साथीहरू, अब चाहिँ मैले ब्याग पनि बोकेँ। मेरो चाबी कहाँ छ? कता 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 राखेको छु त्यहाँ। मैले ब्याग पनि बोकेँ। अनि त्यसपछि अब त्यो लुगा हेर्छु, लुगा भयो भने सुकाउँछु, नभए सुकाउँदिनँ। जहिले हतार हुन्छ मलाई त। खै खै अघिको मेरो ज्याकेट, मेरो ज्याकेट खै अघिको? यहीँ छ, यहीँ रहेछ साथीहरू, चाबी भेटाएँ। अब चाहिँ म जान्छु, लुगा निकाल्छु साथीहरू। अब चाहिँ म गएको साथीहरू। साथीहरू, छुट्टी भयो, अब चाहिँ म घर जान्छु। ल हेलो भन ल।
Hello guys.
अहिले कहाँबाट आएको रे तिमी?
स्कुलबाट।
यता हेरिदेऊ न। अघि बिहान चाहिँ भिडियो गर्न नमानेको है तिमी है। अनि मैले चाहिँ यहाँ एक सिकार दो निशान भने जस्तै एक सिकार तिन निशान मेरो, एउटा स्कुल जाने काम, एउटा मकैको च्याख्रा लिएर आएको मिलबाट, एउटा चाहिँ यहाँ छुरी बोकेर आएको चोकबाट है। हामी स्कुलबाट आएको है, है छोरा लिएर आएको है। अहिले बल्ल भिडियोमा आउन मानेको है। मागा त मम्मीलाई। नत्तली। साथीहरू, म चाहिँ स्कुलबाट आएर चाहिँ यो भाइरल बिस्किट चाहिँ खान लगाएको। तपाईँहरूलाई पनि थाहा छ होला नि यो अहिले बिस्किट यस्तो भाइरल भयो भनेर। मालकिस्ट यति बजारमा प्रख्यात भएको बिस्किट कसैले कतिले चाख्नु भएको छ छैन होला है, कमेन्ट गर्नुहोस्। भाइरल बिस्किट रे चाहिँ यस्तो हुन्छ, भित्र चाहिँ यस्तो यो चिनी चिनी जस्तो हुन्छ, अनि भित्र चाहिँ यो चिजवाला हुन्छ के, पुरै चिज फ्लेभर छ नि त, यस्तो मिठो हुन्छ, मलाई पनि मनपर्छ, मिठो छ। बच्चाहरू चाहिँ स्कुलबाट आएर त्यो बिहान मैले भन्थेँ नि त, के अरे कस्तो चौरासी पूजा छ भनेर। चौरासी पूजामा त्यता चौरासी पूजामा त त्यो बाजा बजाइरहेको छ नि त, त्यो त रमाइलो भएर गइरहेको। यता हेर न चाहिँ, यता हेर त, यहाँ सिवानो बेबीको पारा हेर न यहाँ। तिमीहरू चौरासी पूजाको के खाएको? पुरी रोटी? हेर, बोजू चाहिँ यहाँ बसिरहनु भएको छ। अनि यहाँ बोजूको पनाती चाहिँ यहाँ बसिरहनु भएको छ स्कुलबाट आएर। ब्ल्याक बोय के हो, Baitadi, black boy from Baitadi, from Baitadi. बुढी आमालाई चाहिँ अब यो गाडीमा राखेर सवार गराउने, एक राउन्ड एक फोनको।
मन्दिर घुमाउन लाने रे, जाने हो?
जाउँ जाने हो।
अँ अरे चाहिँ
अघि नै त्यहाँ चढेर जान पर्थ्यो नि त।
गएन, तिमी गएन? आमा तिमीहरू कति फोल भएपछि घर गएर मुख धुनुपर्छ तिमीहरू। ल गर्न आइज, देखाइदिन्छु भिडियोमा। नजिस्का यहाँ यसले मलाई जिस्काउन आइला हा यसले फेरि हेर। म त यतिकै अन गरेर राख्ने हो। यत्रो बुढो भएर नि यहाँ किस खान आउँछ। साथीहरू अहिले चाहिँ मेरो बेलुकाको खाना नि पाकिसक्यो। अनि केटाकेटीहरू चाहिँ माइजूले हाट बजार लिएर जानुभएको छ। अनि आज चाहिँ बिहिबार हो नि त, अनि हाम्रो गाउँमा चाहिँ हाट बजार लाग्छ। अनि त्यहाँ जाने भनेर गएको छ। अब केटाकेटीले खाना खाँदैन, अब त्यहीँ मोमोसोमो के के खाएर आउँछ, अनि केही खाँदैन, अब खाना खाँदैन। म चाहिँ यहाँ बिहान धोएको लुगा थियो नि त, अनि त्यो लुगा पटाउन लाग्छु। अनि आइसकेपछि केटाकेटी आइसकेपछि चाहिँ अनि म गराउँछु। अनि अहिले चाहिँ ब्याकग्राउन्डमा चाहिँ पुरा लोकदोहोरी बजिरह होला। उता चाहिँ टिभी रुममा चाहिँ बोजूले त्यो इन्द्रेणी एभ्रिडे रुटिनै हो बोजूको, बेलुका भएपछि इन्द्रेणी हेर्ने। अनि हामी चाहिँ अब मोबाइलमा बिजी हुन्छौँ नि त, अनि बोजू चाहिँ अब त्यहाँ इन्द्रेणी हेर्नुहुन्छ, इन्द्रेणी बजिरह होला ब्याकग्राउन्ड म्युजिकमा, हजुरहरूले सुन्न सक्नुहुन्छ। म चाहिँ यहाँ लुगा छ यति धेरै, लुगा पटाउनु पर्ने हुन्छ। ल साथीहरू त्यही हो मेरो दैनिकी यस्तै बितिरहेको हुन्छ। अब तपाईँहरूलाई अब कस्तो लागिरहेको छ मेरो भिडियो है। ए हाट बजार खाएर आएर पेट फुट्न लाग्यो अरे। आमा आमा के के चाहिँ खाएछ र त्यस्तो पेटै फुट्न लाग्यो। उता उता छाड न। ल हाट बजारबाट के ल्याएछ माइजूलाई? पेटै फुट्यो दादाको नि।
फुटेन।
यता बोला माइजूसँग, माइजूसँग हेर नि त्यहाँ बेबी रहेछ, हेर नि त्यहाँ, हेर नि त्यहाँ शिवानी बेबी।
देख्यो को हेर त भान्जी, हेर त को हो?
खै शिवानी बेबी?
सिमाना
ऊ शिवानी हो नि त,
उसको सिमाना जस्तै नदेखेको यार।
देख्यो शिवानी बहिनी देख्यो?
शिवानी बहिनी हो नि त। देख्यो तिमीले शिवानी बहिनी? के के खायो ल भन्थ्यो हाट बजारमा? छे छ्या, यिनीहरूको दाजुबहिनी त छ्या।
ल त्यत्तिकै लडेर झुट अब।
शिवानी बेबी। आमु हेर्नु न।
अब एसडब्लु होमवर्क गर्नुपर्छ ल।
S W H W H W W।
माइजू नमस्कार गर पहिला, छिटो। ल ल, good girl हो भने, good girl हो भने नमस्कार गर्छ माइजूलाई। ल गुड गर्ल हो भने नमस्कार गर्ने।
नमस्ते।
ल ठुलो स्वरले उठेर भन्ने हो नि त।
नमस्ते माइजू।
नमस्ते भान्जी, हेर न बहिनीले नि हेरेको तिमीलाई र त। कस्तो राम्रो दिदी रहेछ, कति गुड गर्ल रहेछ भनेर हेरेछ है। भान्जी त गुड गर्ल छ नि है।
अब चाहिँ साथीहरू म छोरीलाई होमवर्क गराउन लगाएको। बाबुको चाहिँ आज सायद होमवर्क छैन, होमवर्क गर्न गएको छैन, टन्न खाएर त्यहाँ पल्टिँदैछ। अब चाहिँ यहाँ मेरो छोरी चाहिँ होमवर्क गर्न लगाएको छ, होइन त? हो कि होइन? अब मेरो नानीले होमवर्क गर्ने हो कि
म होमवर्क गर्ने हो। म्यामले राम्रो भएपछि यो दिन्छ, आइसक्रिम दिनुहुन्छ।
दिन्छ?
अनि चाहिँ मेरो नाम लेखेको मैले।
दुखे होइन? ल बस। मेरो ढाड दुखेन ऐट समाधान नामसँग। अब चाहिँ हामी सुत्न जान लागेको।
सुत्न दाना।
अछि कस्तो तोते बोलेकी हो र, राम्रोसँग बोल।
सुत्न सुत्न
सुत्न जान लागेको साथीहरू भनिदेऊ। अनि हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा के गरिदिनु होला? लाइक भन,
लाइक सब्सक्राइब च्यानल गरिदिनु होला।
कसरी हो लाइक गर्ने?
लाइक सब्सक्राइब यहाँ बटन राखे लाइक गरिदिनु होला।
च्यानलको अबे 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 झन्डै लडेको त मामा छोरी त। ल हाम्रो चाहिँ त्यहाँ चौरासी पूजाको रमझम अझै भइरहेको छ। ब्याकग्राउन्ड म्युजिक सुन्न सक्नुहुन्छ साथीहरू।
अनि कहिले पनि भ्याउ होइन,
के हुँदैन
भ्याउ होइन कहिले पनि चौरासी पूजा।
भ्या छैन, अब आज बेला भ्याउँछ नि त। ल साथीहरू यति नै हो हाम्रो भिडियो। के कस्तो लाग्यो? मेरो डेली रुटिनहरू यसरी नै चलिरहेको हुन्छ।
Hello guys, bye.
पहन म भन्छु कि त स्यासै भयो त। त्यही हो मेरो डेली रुटिन यस्तै छ साथीहरू। दिनदिनै यसरी नै बितिरहेको हुन्छ है। अब त्यही हो। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म? मेरो यहाँ घाँटीमा काचक्क भयो कि, यसो गर त। ल यसरी यसो यता अगाडि अगाडि आऊ, यता यता आऊ न।
के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र मेरो च्यानललाई अझै साथ सपोर्ट हजुरहरूको मायाको खाँचो छ, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई, गुड नाइट भनिदेऊ।
Good night.